सबैलाई मेरो नमस्कार। म चाहिँ आज आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको 48औं भागमा हजुरहरूलाई पुनः स्वागत गर्दछु। म चाहिँ मेरो त आज भेषले पनि बताउँछ, म मेची महाकाली दोहोरो गरेर आएकै हुँ। यो देखेको चित्र पनि मेरै भेषको हो, म आफै हो। मेरो आजको कविताको शीर्षक छ हाम्रो बाध्यता। हजुरबा पहाडमै रमाउनुभयो, बुवाका पालामा मधेस झरियो, हाम्रा पालामा सहर पसियो, छोराछोरी विदेशमा रमाए, नाति नातिना अस्ट्रेलिया जान्छन्, त्यसपछि कहाँ जाने हो। हजुरबा पहाडमै रमाउनुभयो, बुवाका पालामा मधेस झरियो, हाम्रा पालामा सहर पसियो, छोराछोरी विदेशमा रमाए, नाति नातिना अस्ट्रेलिया जान्छन्, त्यसपछि कहाँ जाने हो। हजुरबा ढिँडो रोटी खानुहुन्थ्यो, बुवाको पालामा चामल खोजियो, हामी भुटेको भात फ्राइड राइसमै दौडियौँ, छोराछोरी चाउमिन र मोमोमै रमाए, नाति नातिना पिज्जा र बर्गर खान थाले, त्यसपछिकाले अब के खाने। हजुरबा ढिँडो खानुहुन्थ्यो, बुबाको पालामा चामल खोजियो, हामी भुटेको भात फ्राइड राइसमा दौड्यौँ, छोराछोरी चाउमिन र मोमोमै रमाए, नाति नातिना पिज्जा र बर्गर खान थाले, त्यसपछिकाले अब के खाने। हजुरबाका पालामा संयुक्त परिवार थियो, बुबाका पालामा अंशबन्डा भयो, हाम्रो पालामा सकेको धन सम्पत्ति जोडियो, छोराको पालामा घरैपिच्छे युवा विदेशियो, नातिको पालामा पनि यो क्रम चलिरह्यो, त्यसपछिकाले अब रोजगार कहाँ खोज्ने। हजुरबाका पालामा संयुक्त परिवार थियो, बुबाका पालामा अंशबन्डा भयो, हाम्रा पालामा सकेको धन सम्पत्ति जोडियो, छोराका पालामा घरैपिच्छे युवा विदेशियो, नातिको पालामा पनि यो क्रम चलिरह्यो, त्यसपछिकाले अब रोजगार कहाँ खोज्ने। हजुरबाका पालामा प्रशस्तै नोकर चाकर, बुबाका पालामा सीमित हली गोठाला, हाम्रा पालामा पैसा दिए पाइन्थ्यो घरको काम गर्ने, छोराछोरीको पालामा तेल भिसामा विदेश जानुपर्ने, नाति नातिनाका पालामा त्यो पनि छैन। हजुरबाका पालामा प्रशस्तै नोकर चाकर, बुवाका पालामा सीमित हली गोठाला, हाम्रा पालामा पैसा दिए पाइन्थ्यो घरको काम गर्ने, छोराछोरीका पालामा तेल भिसामा विदेश जानुपर्ने, नाति नातिनाका पालामा त्यो पनि छैन।
अहिले तर्काइ फेरि ल्याएको तरकारी ल्याएको कसरी फाल्नु हौ? पत्रिकामा हालेको थियो नि घरमा।
हजुरबाका पालामा आनामाना घिउ, बुबाका पालामा 700 तोला सुन, हाम्रा पालामा 30,000 थियो सुन, छोराको पालामा 1 लाख कट्यो सुन, नातिका पालामा 2 लाख पुग्ला, त्यसपछिकाले के लाउलान् सुन। हजुरबाका पालामा आनामाना घिउ, बुबाका पालामा 700 तोला सुन, हाम्रा पालामा 30,000 थियो सुन, छोराका पालामा 1 लाख कट्यो सुन, नातिका पालामा 2 लाख पुग्ला, त्यसपछिकाले के लाउलान् सुन।
हजुरबाका पालामा सबै सामान शुद्ध, बुबाका पालामा थोरै मिसावट, हाम्रा पालामा खान योग्य, छोराको पालामा विचार गरेर किन्नुपर्ने, नातिका पालामा शुद्ध कतै नपाइने, त्यसपछिकाले अब के गर्ने? हजुरबाका पालामा सबै सामान शुद्ध, बुबाको पालामा थोरै मिसावट, हाम्रा पालामा खान योग्य, छोराका पालामा विचार गरेर किन्नुपर्ने, नातिका पालामा शुद्ध कतै नपाइने, त्यसपछिकाले अब के गर्ने? हजुरबाका पालामा अहिलेको टोल जति सम्पत्ति, बुबाको पालामा त्यसको एक चौथाइ, हाम्रो पालामा पितृप्रसाद मात्र, छोराको पालामा कमाएरै जोड्नुपर्ने, नातिको पालामा त्यो पनि असम्भव, त्यसपछिकाले अब के गरेर जोड्ने सम्पत्ति? हजुरबाका पालामा अहिलेको टोल जति सम्पत्ति, बुबाको पालामा त्यसको एक चौथाइ, हाम्रो पालामा पितृप्रसाद मात्र, छोराको पालामा कमाएर जोड्नुपर्ने, नातिको पालामा त्यो पनि असम्भव, त्यसपछिकाले के गरेर जोड्ने सम्पत्ति? यही हो हाम्रो वास्तविकता, यही हो हाम्रो बाध्यता, यही हो हाम्रो वास्तविकता, यही हो हाम्रो बाध्यता। मैले हजुरहरूलाई हाम्रो बाध्यता शीर्षकमा रहेर अहिले कविता वाचन गरेर सुनाएँ। कस्तो हुँदैछ मेरो कविता हजुरहरूले सुन्दै हुनुहुन्छ। काहीँ त्रुटि छ भने औँल्याइदिनु होला। युट्युबमा गएर like, dislike, subscribe, share, comment सबै गर्न पाइन्छ। यो हजुरहरूलाई जिम्मा छोड्दै अहिलेको यो कविता बसाइबाट म बिदा माग्दछु। हवस् त।